नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ 176औं दिनमा। र यो हाम्रो कुर्सी जडान हुनु बाँकी ए र बी ब्लकमा चाहिँ के दर्शकबिन, यो हाम्रो त्रिवि क्रिकेट मैदानको जुन मेन गेट छ, यो बाहिर चाहिँ एकदमै ठुलो रुख ढलेको छ भने यो रुख ढलेसँगै अहिले यहाँको आवत सवारी आवत जावतमा पुरै बन्द गरिएको अवस्था छ र यताको यो सम्पूर्ण रुखहरू चाहिँ एकदमै रिस्की छ। यतातिर तपाईँहरूले यो देखिरहेको साथै यस्तै लिप्टिसको रुखहरू हाम्रो निर्माणाधीन 60,000 स्क्वायर फिटको साइडतिर रुखहरू पनि निकै नै हाई रिस्कीमा छ भने त्यसको समयमै समाधान गर्नुपर्छ यो सम्पूर्ण वन विभागसहित टियु युनिभर्सिटीले। दर्शकबिन, जुन मैले यो हाम्रो त्रिवि क्रिकेट मैदानको मेन गेटको छेउमै रुख ढलेको देखाएको थियो भने त्यस्तै रुखहरू यो हाम्रो 60,000 स्क्वायर फिट जुन यो प्याराफिट निर्माण छ यसको साइडतिर पनि निकै नै देखिन्छ भने केही त अब आधी कटान भइसकेको, केहीको आधी जराहरू काटिसकेको यो रुखदेखि लिएर यो रुखहरू, यस्तो रुखहरू एकदमै हाई रिस्कीमा छ र यसले ठुलो धनजनको क्षति गर्न सक्छ। किनभने यो रुखहरू ढल्यो भने यो जाने भनेकै यही कुर्सीमा बस्नको लागि हो। यसको समयमै सम्पूर्ण निकायको ध्यान जानुपर्छ यो रुखतिर। खासमा भनेको यो वन विभाग र यो त्रिभुवन युनिभर्सिटीको एकदमै रुख जानुपर्छ र यसको लागि छिटोभन्दा छिटो पहल गरेर समस्या समाधानतिर लाग्नुपर्छ ठुलो धनजनबाट जोगिनुको लागि। दर्शकबिन, यो ए र बी ब्लकमा चाहिँ केही सामानहरू अपुग भएको कारणले गर्दा कुर्सी जडान रोकिएको छ भने यसमा कुर्सी पनि अपुग भएको, साथै कुर्सी राखिने लेग, नटबोल्ट र वासरसहित केही सामानहरू अपुग भएको कारणले गर्दा चाहिँ यसमा अहिले कुर्सी जडानको काम रोकिएको जानकारी तपाईँहरूमाझ गराउन चाहे। केही मात्रामा कुर्सीहरू अपुग र वासर खुट्टादेखि लेगदेखि लिएर वासर र नटबोल्ट सहितको सामान आइपुग्न बाँकी छ भने त्यो सामान चाहिँ सुनौली नाकामा आइपुगेको झन्डै 3-4 दिन 4-5 दिन भइसकेर अझै त्यहाँबाट बोर्डरबाट पास भएको अवस्था छैन। एकदमै यो कुर्सी जडान सम्पूर्ण ब्लकहरू बवाल देखिँदै आइरहेको र अन्य अब केही मात्रामा कुर्सी जडान हुन बाँकी छ भने त्यसपछि यो प्यारापिटतिरको सम्पूर्ण कुर्सी जडानको काम सम्पन्न हुनेछ। र साथै अहिले सरसफाइको कामदेखि लिएर फर्मा फ्रेमहरू उठाउने बाटोदेखि लिएर यो ढिस्काहरू सम्झाउने कामसहित अन्य विविध कामहरू भइरहेको यो त्रिवि क्रिकेट मैदानको पछिल्लो चरणको अपडेट। रङ्गीचङ्गी प्याराफिट र कुर्सीको छेउबाट देखिने यो हाम्रो सुन्दर आकर्षक र एकदमै हरियाली त्रिवि इन्टरनेसनल क्रिकेट स्टेडियम जुन दिन प्रतिदिन यसको मुहार फेरिँदै आइरहेको छ भने हामी सम्पूर्ण साथीहरूको यसको प्रतीक्षामा छौँ अबको एनपिएल सिजन 2 को लागि। साथसाथै दर्शकबिन, अहिले हाम्रो यो हाइमास्ट पोलहरू जडानको कार्य भइरहेको छ भने जुन यो पिस पिस छुट्याएको हाइमास्ट पोलको पिसहरू छ यो जोड्ने काम चाहिँ हिजोदेखि सुरु भइसकेको छ भने यो जडान सकिएपछि अनि लास्टमा उठाइनेछ क्रेनले। जुन अहिले यो जडानको क्रममा रहेको यो हाम्रो पोलहरू छ अहिले यो तिरपालले कभर गरिएर राखिएको छ, किनभने यो जडानको क्रममा जुन हाम्रो यो मुनितिरको यो माटो छ यो माटो एकदमै हिलो हुने भएको, छिट्टै नै हिलो हुने भएको कारणले गर्दा चाहिँ अहिले यसलाई कभर गरिएर राखेको छ भने सम्पूर्ण यो हाइमास्ट पोलहरू जडान सम्पन्न भइसकेपछि अनि अन्तिममा आउनेछ हाम्रो ठुलो क्रेन उठाउनुको लागि भने अहिले चाहिँ अवस्था यस्तो छ, जोड्ने काम सुरु भइसकेको छ भने हाइमास्ट पोलतिरको फ्लड लाइटतिरको काम पनि अब दिनानुदिन तीव्र र अग्रताका साथ अगाडि बढिसकेको तपाईँहरूमा देखिएको यो दृश्य। दर्शकबिन, अहिले हाम्रो जुन यो पावर हाउस छ यो पावर हाउसमा चाहिँ डन्डी बाँध्ने काम सुरु भइरहेको छ भने डबल जाली बुनेर यसमा ढलानको लागि अन्तिम तयारी हुनेछ र डबल जाली बुन्ने काम लगभग सकिसकेको र अलिकति मात्र यो साइडमा बाँकी रहेको र अन्य यो भागहरूमा चाहिँ डबल जाली बुन्ने काम पनि कम्प्लिट भइसकेको छ भने यो सँगसँगै अब ढलानको लागि अगाडि बढ्नेछ यो पावर हाउस। सँगसँगै यो अन्तिम ढलान हुनेछ पावर हाउसतिरको लागि भने यहाँ तपाईँहरूले जुन यो देखिएको दुईटा भाग छ यो चाहिँ हाम्रो तीनवटा फाउन्डेसनको केबलहरू यताबाट जानेछ भने तीनवटा फाउन्डेसनको केबल त्यो प्वालबाट हालिनेछ, जुन केबलहरू चाहिँ यहाँ हरेक फाउन्डेसनबाट यहाँ बाइपास गरेर राखिएको छ। तिनटाको लागि यता छ भने तिनटाको लागि उता र सम्पूर्ण यो केबलहरूको टेस्टिङको काम पनि सकियोसँगै अहिले टिम अगाडि बढिरहेको छ यो हाइमास्ट पोल जडानको लागि। साथसाथै यो हाम्रो पावर हाउस ढलान सम्पन्न भएपछि ट्रसको काम अगाडि बढ्नेछ भने त्यसको लागि यहाँ पहिल्यैदेखि काम सुरु भइसकेको छ। काट्ने जोड्नेदेखि लिएर वेल्डिङ गर्ने काम सम्पूर्ण कामहरू सँगसँगै भएसँगै यतातिर देख्न सक्नुहुन्छ दर्शकबिन प्यानल बक्सहरू। अब यो हाइमास्ट पोलहरू जडान भएपछि त्यसको साइडमा चारवटा चाहिँ फाउन्डेसन राखिनेछ भने त्यो फाउन्डेसनसँगै राखिनेछ यो प्यानल बक्सहरू। दर्शकबिन, यो हाम्रो इस्ट जोन प्यारापिट बिल्डिङ भने यसको पछाडि अहिले प्लास्टर गर्ने काम साथसाथै यो कलरिङको कामदेखि लिएर अन्य कामहरू भइरहेको छ भने एउटा महत्त्वपूर्ण जानकारी यता के छ भने जुन हाम्रो यो रिङ रोड बस्नेछ यो बाहिरी, यो प्यारापिटको बिल्डिङको बाहिरी यो रिङ रोड हो भने यो रिङ रोडको साइडमा यो ढिस्का ढिस्कीहरू काट्ने र पुर्ने काम सुरु भइसकेको छ तपाईँहरूले यो देखिरहेको दृश्यमा। र एउटा महत्त्वपूर्ण यो जानकारी तपाईँहरूलाई गराउन चाहे, एउटा अब पछि यो बाटो पनि हुनेछ। जुन यहाँ हामीले काम गरिरहेको यहाँ दुई चारजना साथीहरू देखिरहेका छौँ भने यो साइडबाट तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो तलपट्टि बाटो जानेछ र यो बाटो निस्किनेछ साथीहरू यो ठ्याक्कै मेन रोडमा। योभन्दा अलि तल गएर त्यहाँ देखिएको यो तिनकुने हो भने योभन्दा अलि माथि गएपछि आयुर्वेदिक हस्पिटल आउँछ र यो दुइटैको बिचबाट निस्किनेछ यो एउटा बाटो, जुन अब एनपिएल सिजन 2 मा यो बाटो पनि सुचारू हुनेछ भने अहिले पब्लिकको लागि दुईटा बाटो खोलिनेछ। एउटा यो बाटो आउनेछ भने अर्को बाटो आउनेछ माथिपट्टि जुन हाम्रो कन्स्ट्रक्सनको मेन गेट छ त्यताबाट आउनेछ भने यहाँ पनि सम्पूर्ण कम्पाउन्डहरू कभरिङ गरिनेछ। त्यसको लागि यहाँ टिमहरू अलरेडी यहाँ कम्पाउन्डको लागि सुरु भइसकेको छ एउटा टिम भने यो बाटो एकदमै महत्त्वपूर्ण बाटो छ। र अबको एनपिएलमा दर्शकबिन यसरी अब बाहिरबाट झाडीबाट रुखबाट चढेर हेर्ने माहौल कमै नै बन्ने देखिन्छ। दर्शकबिन, यो हाम्रो लगभग एक हप्ता अगाडि ढलेको यो रुख भने जुन यो 60,000 स्क्वायर फिट र यो इस्ट जोनको बिचमा रहेको यो चारवटा रुख थियो, त्यो रुखमध्ये एउटा रुख यो ढलेको हो भने यो झन्डै एक हप्ता भइसक्यो। एक हप्तादेखि यो ढलेको ढलेछ भने अहिलेसम्म वन विभागलाई फुर्सद भएको छैन यो रुख व्यवस्थापन गर्नुको लागि र अहिले यसले चाहिँ धेरै आवत जावतमा कठिनाइ बाधा अडचन पुर्याइरहेको छ भने अब वन विभागको कहिले आँखा लाग्ने हो यो ढलेको रुखतिर र अन्य विभागले चाहिँ यसलाई छुन नै पाउँदैन यहाँको निर्माण कम्पनीले। यो हो हाम्रो इस्ट जोनतिरको कुर्सी जडान सम्पन्न ब्लक भने अहिले यसमा लगभग कुर्सीको मात्रा पुगिसकेको छ भने यो भर्याङ प्लास्टर गर्ने साथसाथै पछाडिपट्टि यो प्लास्टर गर्ने भर्याङमा रेलिङहरू राख्ने काम भइरहेको र साथै दर्शकबिन जुन यो अहिले यसमा प्लास्टरको काम सँगसँगै प्राइमरको काम चलिरहेको छ भने अहिले यो पछाडिको यो बिमहरूमा, यो ठुलो देखिने बिमहरूमा प्राइमरको मात्र काम हुनेछ र अन्य कलरिङको काम कुनै पनि लाग्ने छैन भने यो एकदमै रङ्गी चङ्गी र एकदमै सुन्दर आकर्षक देखिएको यो इस्ट जोनतिरको प्यारापिट झन् दिनदिनै यसको मुहार चम्किँदै गइरहेको र दिनदिनै आकर्षक एउटा दृश्य दिँदै गइरहेको छ यो हाम्रो ब्लकले। साथै दर्शकबिन हाम्रो यो जुन हाइमास्ट पोल अहिले जडानको क्रममा छ एक नम्बरमा भने एक नम्बर पछि आउनेछ 6 नम्बरमा र 6 नम्बर पछि 5 नम्बर, 4 नम्बर, 3 नम्बर हुँदै अन्तिममा 2 नम्बर जडान हुनेछ भने अहिले यहाँ तपाईँले यो देखिरहेको 5 नम्बर, यो 5 नम्बर हो भने यहाँ पनि माटोहरू पुरै सम्याएर राखेको अवस्था, सम्याएर राखिसकेपछि केही भागमा चाहिँ प्लास्टिकले कभर पनि गरेर राखेको छ भने अहिले अब दिनकै काम भइरहेको नयाँ नयाँ प्रगति र नयाँ नयाँ अग्रता पाइरहेको यो फ्लड लाइटतिरको कामले यसरी नै सधैँ सफलता नै सफलता चुम्दै जाओस्। टेन्डर नम्बर 3 सम्म 4 सम्म कहिलेसम्म चल्छ उहिलेसम्म भने यसपालिको एनपिएलमा चाहिँ हामीले मजाले कुर्सी र यो फ्लड लाइट मुनि गेम हेर्न चाहिँ पाऊँ। सम्पूर्ण दर्शकहरूको यही माग हो र हाम्रो पनि यही माग हो, हाम्रो पनि यही इच्छा र यही चाहना। जुन यहाँ बाहिरतिर यो देखिएको भागमा टहराहरू थियो, त्यो टहराहरू भत्काइसकेपछि यताको जस्ताहरू र डन्डीहरू निकाल्ने र यताबाट सरसफाइ गर्ने काम पनि सँगसँगै चलिरहेको छ भने साथै यसको अहिले साइडबाट चाहिँ हाम्रो यो बाउन्ड्री कभर गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ यो बिहानीको दृश्यमा। साथै आजदेखि यो जुन हाम्रो कम्पाउन्ड यो घेर्ने काम भइरहेको थियो, त्यसको काम चाहिँ अब यो डन्डीहरू राखेर त्यसमा मसलाहरू बनाउने साथै वालहरू राख्ने काम सुरु भइसकेको छ। दर्शकबिन, यहाँसम्म पहिला नै कभर गरिसकेको छ भने यहाँदेखि आजबाट हिजोसम्म चाहिँ यसमा साइन दिने काम, प्वाल पार्ने काम भइरहेको थियो भने आजदेखि यसमा अब यो डन्डीहरू राख्ने, यसमा प्लास्टर गरेर यो सिमेन्टको पहिला यसमा सिमेन्ट मसलाहरू राखेर त्यसपछि माथि राखिनेछ यो फलामको डन्डीहरू भने यहाँ डन्डीहरू चाहिँ हरेक वालमा यहाँ ओसारिसकेको अवस्था छ र अब यो कम्प्लिट भएसँगै अब यसको बाहिरी बस्नेछ जस्ता, यो जस्ताले कभर गरिनेछ यो सम्पूर्ण त्रिवि क्रिकेट मैदानको कम्पाउन्ड। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।